पडकास्ट, मेरो पडकास्ट, यो हो नेपकास्ट। नेपकास्ट एपिसोड 1। हेलो, नेपकास्ट सुरु भइसकेको छ। तपाईँ सम्पूर्णलाई कार्यक्रममा स्वागत तथा न्यानो माया। कार्यक्रममा आज हामी जिन्दगीको बारेमा कुरा गर्नेछौँ। मेरो जिन्दगीको बारेमा, मेरो वरिपरि घुमिरहेको जिन्दगीहरूको बारेमा कुराकानी गर्नेछौँ र मैले के सोच्छु जिन्दगीको बारेमा त्यो पनि म तपाईँहरूलाई भन्नेछु र भविष्यमा तपाईँको वरिपरि कस्ता जिन्दगीहरू घुमिरहेका छन् त्यो पनि जान्ने मलाई ठुलो इच्छा छ। तर कार्यक्रममा ढिलो नगरिकन यो मिठो गीत सुनाउन चाहन्छु फिरोज च्याङदेनको आवाजमा, जिन्दगी असल छ साथी। साँच्चै नै जिन्दगी असल छ। तपाईँले जसरी जिन्दगीलाई लिनुहुन्छ जिन्दगी त्यस्तै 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 भएर जान्छ।
जिन्दगी असल छ साथी, माया नै माया छ साथी, किन दुखी हुन्छौ तिमी, हाँसी खुसी बिताउ साथी, किन दुखी हुन्छौ तिमी, हाँसी खुसी बिताउ साथी। जिन्दगी असल छ साथी। खुसीले रमाइदेऊ, आँसुलाई भगाइदेऊ, एकपल्ट यो जीवनलाई मायाले अङ्गाल्देऊ। जीवन मिठो छ, माया नै मायाले भरौँ, जीवन मिठो छ, माया नै मायाले भरौँ। जिन्दगी असल छ साथी, माया नै माया छ साथी। बादल जस्तै उडिदेऊ, पीर व्यथालाई फालिदेऊ, सपनाको महल भत्काइदेऊ, विपनाको संसार चुमिदेऊ। संसार सुन्दर छ, सबैलाई मायाले बोलाऊ, संसार सुन्दर छ, सबैलाई मायाले बोलाऊ। जिन्दगी असल छ साथी, माया नै माया छ साथी, किन दुखी हुन्छौ तिमी, हाँसी खुसी बिताउ साथी, किन दुखी हुन्छौ तिमी, हाँसी खुसी बिताउ साथी।
गीतले भने जस्तै जिन्दगी असल छ साथी, कहिले दुःख कहिले सुख, यसको सम्मिश्रण नै जिन्दगी हो। तर पनि यो जिउने होडबाजीमा हामीले आफूले आफूलाई बिर्सिरहेका हुन्छौँ। सम्झिहाल्यौँ भने पनि झल्यास झस्किन्छौँ, अलिकति भावुक हुन्छौँ, अलिकति पीडामा हुन्छौँ, अनि त्यसको केही समयपछि फेरि हामी त्यही जिन्दगी जिउने होडबाजीमा तछाड मछाड गरिरहेका हुन्छौँ। जीवन एक चक्का हो, ठिक ठाउँमा अन्दाज नपाए बेठिक ठाउँमा चल्दछ भनेर लक्ष्मीप्रसाद देवकोटाले त्यसै भनेका होइनन् है।
तपाईंको पडकास्ट, मेरो पडकास्ट, यो हो नेपकास्ट।
तपाईंको पडकास्ट, मेरो पडकास्ट, हामी सबैको पडकास्ट, यो हो नेपकास्ट। www.soundcloud.com/nepcastमा गएर तपाईँले यो प्रोग्राम डाउनलोड पनि गर्न सक्नुहुनेछ। कहिले तपाईँले आफूले आफूलाई फोन लगाउने ट्राई गर्नुभएको छ? गर्नुभएको छैन? के हुन्छ थाहा छ? मात्र इङ्गेज टोन आउँछ। किन थाहा छ? हामी यति बिजी छौँ, यति बिजी छौँ, यति बिजी छौँ, हामी त्यो लाइनमा छौँ, आफूले आफूलाई खोज्ने लाइनमा छौँ, त्यो भिडमा छौँ, त्यसैले पनि इङ्गेज आउँछ होला। जिन्दगीलाई यति धेरै सिरियसली पनि नलिनुहोस् कि तपाईँले जिन्दगीको बारेमा सोच्दा सोच्दै केही गर्नै नसकिकन जिन्दगी जाओस्। यदि तपाईँले जिन्दगीलाई एकदम सिरियसली लिनुहुन्छ भने you will never get out of it alive. त्यसैले तपाईँ एक उत्सव मनाउँदै हुनुहुन्छ भन्ने सोच्नुहोस्, किनभने जिन्दगी पक्का पनि एउटा उत्सव नै हो।
जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। सृष्टिका सृजना आफ्नै, बुझौँ मूल्य यसको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। सृष्टिका सृजना आफ्नै, बुझौँ मूल्य यसको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको।
तपाईँले यो प्रोग्राम मात्र सुन्न अनि डाउनलोड गर्न सक्नुहुनेछ www.soundcloud.com/nepcastमा गएर। र यो प्रोग्राम अहिले मन्थली अपलोड भइरहेको छ र फ्युचरमा हामीले यसलाई विकली बनाउने कोसिस पनि गरिरहेका छौँ। र आजको प्रोग्राममा हामीले लाइफको बारेमा कुरा गरिरहेका छौँ, जिन्दगीको बारेमा कुरा गरिरहेका छौँ। मेरो विचारमा कसैसँग पनि पर्फेक्ट डेफिनेसन छैन होला लाइफको बारेमा। तपाईँलाई तपाईँको जिन्दगीको डेफिनेसन थाहा हुनुपर्छ र मलाई मेरो जिन्दगीको डेफिनेसन थाहा हुनुपर्छ। मलाई यस्तो लाग्छ जिन्दगी पानी जस्तो छ, तपाईँले जुन कन्टेनरमा हाल्नुहुन्छ त्यही कन्टेनरको आकारमा परिवर्तन हुन्छ जिन्दगी, जसरी पानी परिवर्तन हुन्छ। यही परिवर्तन नै जिन्दगीको नियम हो, समयको नियम हो। यसैलाई हामीले निरन्तरता दिनुपर्छ। दुःख सुख त जिन्दगीको पाटो नै हो, कहिले हामी हाँस्छौँ कहिले दुखी हुन्छौँ, तर धैर्य गर्नुहोस्, दुःखमा तपाईँले पक्का पनि एक दिन सुख पाउनुहुनेछ।
बाँच्नु छ।
जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको।
उघारी हेर मनका ती आँखा, संसारै खुल्दछ।
जिन्दगीमा हामीले धेरै सम्बन्धहरू बनाएका हुन्छौँ। कति सम्बन्धहरू चाहेर बनेका हुन्छन्, कति सम्बन्धहरू नचाहेर बनेका हुन्छन्, अनि कति सम्बन्धहरू आफै बनेका पनि हुन्छन्। र हामीले सबै सम्बन्धहरूलाई एप्रिसिएट गर्नुपर्छ। यति भन्न चाहन्छु आजको प्रोग्राममा, सम्बन्ध जस्तो सुकै नराम्रो होस् त्यसलाई कहिले नतोड्नुहोस्, किनभने फोहोर पानीले प्यास नमेटे पनि आगो निमाउन भने अभियसली काम दिन्छ।
तपाईंको पडकास्ट, मेरो पडकास्ट, यो हो नेपकास्ट।
तपाईंको पडकास्ट मेरो पडकास्ट यो हो नेपकास्ट। www.soundcloud.com/nepcastमा गएर तपाईले यो प्रोग्राम सुन्न अनि डाउनलोड गर्न सक्नुहुनेछ। मैले भनिसकेको छु यो प्रोग्राम अहिले विकली नभइकन मन्थली बेसमा आइरहेको छ र फ्युचरमा हामीले डेफिनेटली यसलाई चाहिँ विकली बनाउनेछौँ। र आजको प्रोग्राममा हामीले जिन्दगीको बारेमा कुरा गरिरहेका छौँ, जिन्दगीको भोगाईको बारेमा कुरा गरिरहेका छौँ र आशा गरेको छु तपाईँलाई यो प्रोग्राम मन परिरहेको छ भन्ने र म फिडब्याक पनि चाहन्छु तपाईँबाट। त्यसको लागि तपाईँले मलाई इमेल गर्नुपर्ने हुन्छ, अर्थात् फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ neppodcast@gmail.com। It's neppodcast@gmail.com। र तपाईँले हामीलाई फेसबुकमा पनि नेपकास्ट भनेर खोज्न सक्नुहुनेछ। यसो कहिलेकाहीँ साथीहरूसँग जिन्दगीको बारेमा मैले पनि कुरा गर्ने गरेको छु अनि देख्ने गरेको छु, कोही साथीहरू मजामा हुन्छन्, कोही साथीहरू एकदम टेन्सनमा हुन्छन्, कोही चाहिँ जिन्दगीमा अब मैले के गर्ने भनेर बसिरहेका हुन्छन्, कोही चाहिँ फ्रस्ट्रेसनमा हुन्छन्, कोही चाहिँ मैले अब के गर्न सक्छु भनेर लालायित भएर बसेका हुन्छन्। सबै साथीहरूलाई छड्के सलाम। मेरा प्यारा साथीहरू लगायत तपाईँ सम्पूर्णलाई एउटा मात्र कुरा भन्न चाहन्छु, जिन्दगी साँच्चै नै अनौठो छ। कहिले हार त कहिले जित निश्चित छ। सपना देख्नुहोस् मात्र सगरमाथाको टुप्पो छुने, सगरमाथाको फेद त जिन्दगीको सुरुवात मात्रै हो। तपाईँले सुरु गर्नुहुन्छ, विभिन्न बाधा अडचन आउँछन् अनि तपाईँले बल्ल सगरमाथाको टुप्पोमा छुन सक्नुहुनेछ। जुन दिन तपाईँले त्यो सगरमाथाको टुप्पोमा छुनुहुनेछ त्यस दिन तपाईँले सारा दुःख पीर भुल्नुहुनेछ र तपाईँले सफलता प्राप्त भएको अनुभूति गर्नुहुनेछ। भनाइको तात्पर्य यति मात्रै हो, एकदम तलबाट सुरु गर्नुहोस्, माथि अवश्य पुगिन्छ।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपन हुन्छ। समय चक्रमा घुमिरहने घडीको तर हो कि नसामा झुमिरहने कुनै भुल हो कि। हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
आगो हुन्छ कहिले पानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
नेपथ्य ब्यान्डको तर्फबाट अमृत गुरुङको आवाजमा यो मिठो गीत हामीले तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। I hope you like it, one of my favourite number. र यो गीतले पनि जिन्दगीलाई अझै प्रस्ताएको छ भन्ने कुरामा मलाई चाहिँ डाउट लागेको छैन। जिन्दगी रमाइलो छ, यसलाई माया गर्नुहोस्। रातलाई होइन नयाँ बिहानीलाई पर्खिनुहोस्। त्यो समय पनि आउँछ जसको तपाईँलाई पर्खाइ थियो। बस भगवानमा भरोसा अनि समयमा विश्वास गर्न सिक्नुहोस्। जिन्दगी छोटो छ वा लामो छ त्यो तपाईँमा भर पर्ने कुरा हो। जस्तो भए पनि साथीहरू बनाउँदै जानुहोस्, कसैको लागि मन दिनुहोस् वा नदिनुहोस् त्यो त म भन्न सक्दिनँ, तर हात भने पक्का पनि दिनुहोस्। थाहा छैन कहिले तपाईँलाई कसको साथ चाहिन्छ यो जिन्दगीमा। म सबै आफ्नो साथीहरूलाई पनि भन्न चाहन्छु, आफ्नो सपनाको खोजीमा कन्फिडेन्ट भएर जानुभयो भने तपाईँले जिन्दगीको वास्तविक अर्थ त्यहीँ थाहा पाउनुहुनेछ। त्यही भएर बी कन्फिडेन्ट, तपाईँले लाइफमा जे पनि गर्न सक्नुहुनेछ। तपाईँको पडकास्ट, मेरो पडकास्ट, यो हो नेपकास्ट। www.soundcloud.com/nepcast मा गएर तपाईँले यो प्रोग्राम डाउनलोड गर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ अनि मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। अहिले यो प्रोग्राम मन्थली बेसमा अपलोड भइरहेको छ र फ्युचरमा I promise यसलाई मैले विकली बनाउँदै पनि जानेछु। र आजको प्रोग्राममा हामीले जिन्दगीको बारेमा कुरा गऱ्यौँ। मैले भोगेको अनि मैले सिकेको, मैले जानेको कुराहरू तपाईँसँग सेयर गरेँ र कसैलाई पनि यो जिन्दगीको पर्फेक्ट डेफिनेसन थाहा छैन। र जाँदा जाँदै मलाई जिन्दगी के जस्तो लाग्छ त्यति चाहिँ अवश्य भन्न चाहन्छु। जन्मिँदा सास हुन्छ तर नाम हुँदैन, मृत्यु हुँदा नाम हुन्छ तर सास हुँदैन। सास र नाम बीचको यो यात्रालाई नै जिन्दगी भनिन्छ। नमस्ते।
तपाईंको पडकास्ट, मेरो पडकास्ट, यो हो नेपकास्ट।